अहिले रिसेन्टली हाम्रो इमिसमा एउटा अपडेट आएको छ। पहिला चाहिँ हामीले के थियो भनेदेखि ड्यासबोर्डमा यतिकै पनि हेर्न सक्यो, पुरानो इमिसमा सबै कुरा आउँथ्यो, तर यो नयाँ इमिसमा चाहिँ अर्कै तरिकाले दिएको छ। त्यसमा चाहिँ हामीले कसरी आफ्नो इमिसमा चाहिँ टिचरहरूको विवरण ड्यासबोर्डमा ल्याउने, कतिवटा टिचर छ भनेर ड्यासबोर्डमा ल्याउने, त्यसको लागि हामी सल्युसन गर्नुपर्ने हुन्छ। पहिलाको सिस्टम अनुसार छैन, अहिलेको नयाँ सिस्टममा अर्कै छ। म एउटा इमिसको लगइन गर्दैछु, तपाईँहरू पनि आफ्नो इमिसलाई लगइन गर्नुहोला। यसरी लगइन गरिहाल्नु होला। लगइन गरिसकेपछि यहाँ हामीले हेर्न सक्छौँ कि यसमा चाहिँ ड्यासबोर्डमा के भइरहेछ भनेदेखि टिचरहरू अरू पनि छन्, तर यहाँ 1 1 मात्रै देखाइरहेछ। इसिडीको र एउटा टिचरको जुन फिलअप गरेको छ त्यस उहाँको मात्रै हेराइरहेको छ। त्यसको लागि टिचर एन्ड स्टाफ भन्नेमा क्लिक गर्नु होला यसमा। त्यसपछि चाहिँ टिचरमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर हामीले केही सिलेक्ट नगरिकन सिधै लोड गर्ने। यदि सिलेक्ट गर्नुभयो भने यहाँ मेल फिमेल गर्दाखेरि मेलको मात्रै आउँछ, फिमेल गर्दाखेरि फिमेलको मात्रै आउँछ, तर हामीले यतिकै गऱ्यो भने सबैजनाको देखिन्छ। यहाँनिर हामीले मानौ एउटा सरको चाहिँ हामीले गरिसकेका छौँ, अर्को सरको गर्नको लागि एडिटमा क्लिक गर्नुहोला। एडिटमा क्लिक गरिसकेपछि यहाँनिर हेर्नु है, प्राइमरी जुन छ नि यो डाइरेक्ट हामी पहिला प्राइमरी गर्थ्यौँ, तर अहिले आएर के गर्नुपर्ने हुन्छ, हामीले प्राइमरी बेसिक लेभल 1 to 5 अथवा 6 to 8 छ भने 6 to 8, यो स्कुलमा 1 to 5 मात्रै छ, त्यही भएर 1 to 5 र सेभ गरिदिने इन्फर्मेसनलाई। सेभ गरिसकेपछि हामी अब ड्यासबोर्डमा हेर्छौँ भनेदेखि यहाँ 2 भइसकेको छ। It means हाम्रो काम भयो। फेरि अर्को अर्को पनि हेरौँ। त्यसको लागि हामीले टिचरमा स्टाफ र टिचर भन्ने छ, त्यसमा क्लिक गरेर टिचरमा गर्नु होला। त्यसपछि यसमा आउनु होला। यसमा आइसकेपछि यो एक्सन बटन जुन छ त्यसमा क्लिक गरेर एडिटमा क्लिक गर्नु होला। यो गरिसकेपछि यो विवरण जति पनि छ, जति विवरण मागेको छ त्यो सम्पूर्ण भर्नु होला। यदि तपाईँले भर्नु भएन भनेदेखि यसमा एरर देखाउँछ, त्यही भएर सम्पूर्ण विवरण भरेर अनि यहाँ टिचर लेभलमा तपाईँहरूले primary, secondary, lower secondary, higher secondary लेख्नु भएको छ। यो चाहिँ यति मध्ये नहाल्नु होला। तलको चाहिँ प्राइमरी बेसिक लेभल 1 देखि 5, 6 देखि 8, सेकेन्ड्रीमा 9 देखि 10, अर्को सेकेन्ड्री लेभलमा 11 देखि 12, यो मध्ये चाहिँ तपाईँले कुनै एउटा सिलेक्ट गर्नु होला। जुन आफ्नो स्कुलमा जुन टिचर जे छ त्यही सिलेक्ट गर्नु होला। Save information. यसरी गरेर तपाईँहरू आफ्नो स्कुलको ड्यासबोर्डमा यसरी ल्याउन सक्नुहुन्छ। अहिले हाम्रो यो सबै फिलअप भइसक्यो। यदि कुनै पनि क्वेरी छ भनेदेखि प्लिज तपाईँहरूलाई रिक्वेस्ट छ, आफ्नो क्वेरी राख्नु होला कमेन्टको तल, त्यसको रिप्लाई चाहिँ आउने नै छ, अलि ढिलो चाँडो आउँछ तर आउँछ, त्यही भएर कमेन्ट गर्न नबिर्सिनु होला। हस् त, thank you.